एकपटक क्या मैले यो निकै ज्ञानी विद्वान गुरुजीहरूसँग सोधेँ के, यो हामी मरेपछि पनि सबैले याद गरोस्, त्यसको लागि हामीले के गर्नुपर्छ गुरुजीहरूले बताइदिनुहोस् न भनेर मैले भनेको। त्यो विद्वान गुरुजीले के भन्नुभयो थाहा छ? तपाईँ ऋण लिएर मर्नुहोस्, सबले याद गर्छ। सेरेले एक दिन बुढीलाई यस्तो पेटमा दुख्यो भनेर बुढीलाई हस्पिटल लिएर गएछ। अनि डक्टरकोमा पुर्याएछ। अनि डक्टरलाई सोधेछ, डाक्टर साहेब मेरो बुढीको यो एपेन्डिक्स अति दुख्छ अरे भनेर सुनाएछ। अनि डक्टरले भन्छ, बेवकुफ, तेरो स्वास्नीको एपेन्डिक्स मैले पोहोरको सालै अपरेसन गरेर निकालेर फ्याँकिदिएको। एउटा मान्छेको एपेन्डिक्स दुईचोटि दुईटा कहिले पनि हुँदैन, कुनै ठाउँमा नै हुँदैन भनेर भनेछ। अनि त्यो सेरेले भनेछ, हजुरको कुरा म सहमत छु, हजुरले ठिक भन्नु, एउटा मान्छेको दुईवटा एपेन्डिक्स, दुईपल्ट एपेन्डिक्स कहिले पनि हुँदैन, तर एउटा मान्छेको दुईवटा स्वास्नी त हुन्छ नि। एक दिन पल्लो घरको अङ्कल आफ्नो दलानमा एक्लै टोलाएर बसिरहेको देखेर म पनि अब एक्लै बोर भयो, अङ्कलसँग जान्छु गफ गर्छु भनेर गएँ। गएपछि अनि मैले अङ्कलमा कुरै कुरामा मैले यस्तो कुरा सुरु गरेँ कि अङ्कल, हामी मान्छेमा अर्थात् तपाईँमा कुनै न कुनै ट्यालेन्ट त हुन्छ नि है, हो त्यस्तै ट्यालेन्ट सबलाई थाहा छ, एउटा न एउटा ट्यालेन्ट सबैमा हुन्छ, तर तपाईँमा चाहिँ त्यस्तो के ट्यालेन्ट छ बताउनुहोस् न आफ्नो बारेमा भनेर भने मैले। अनि त्यो अङ्कलले भन्नुभयो, म त पहिले पहिले म त ट्यालेन्ट नै मान्छे हो, म त पहिले पहिले 10 जनाको आवाज निकाल्न सक्थेँ, तर अहिले बिहे भयो भन्नुभयो। अनि मेरो पालो थपेँ, अनि बिहे भएपछि त के भयो त, त्यो आन्टी त थपिनु भयो नि भनेको। त्यो अङ्कलले भन्नुभयो, हो बिहे भएपछि त आफ्नै आवाज त निस्किँदो रहेनछ। एक ठाउँमा दुईजना केटाहरू क्या एक आपसमा गफ गरिरहेको थिए, तिनीहरू फटाफटा खालको केटाहरू। अनि रामेले श्यामलाई भनेछ, श्याम गाईले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ, तर यो दुध र अन्डा दुइटै दिने चाहिँ के हो, के होला, केले चाहिँ दुइटै दिन्छ, दुध र अन्डा दुइटै दुवै दिन्छ भनेछ। अनि श्यामले भन्यो, ठुक्क म यो त्यति पनि थाहा छैन तँलाई, दुध र अन्डा दुइटै एकैचोटि दिने त दोकानमा जान पसलेले दिन्छ। हाम्रै गाउँ समाजको कुरो हो के, त्यहाँ छिमेकमा एउटा घरमा चाहिँ भव्य पूजा लगाइरहेको बेलामा त्यतिखेर त्यो पण्डितलाई निकै भोक लागेको पनि रहेछ र उसले त्यो पण्डितले छेउमै टपरीमा राखेको एउटा लड्डु देखेर मुखमा साह्रै रियाला आएछ। अब यसलाई मैले कसरी खाने, यो दुनियाँको आँखा अगाडि क्वाप्प खानु त भएन, कसरी खाने। अब पण्डितले पढ्दैछ पढ्दैछ, मन्त्र पढ्दैछ, टपरी ओहोर ओहोर तान्दैछ, पढ्दैछ, टपरी ओहोर ओहोर तान्दैछ। अनि त्यसपछि अनि उसलाई अब कसरी खाउँ भएर बसेको बेलामा, कसरी खाउँ भनेर चाहिँ सोचिरहेको बेलामा कि त्यतिखेर झ्याप्प बिजुली बत्ती गएछ। त्यही बेलामा त्यो पुरेतले चाहिँ एउटा लड्डु टिपेर यसो मुखमा खाना मात्रै के लागेको थियो, बत्ती फ्ल्याक्क आयो। अनि बत्ती आएपछि त सबैले देख्ने भयो। अनि त्यो पण्डितले के भन्छ, ओम नमः शिवाय मङ्गलम भगवान, यो लड्डु चाहिँ गणेशलाई।
हाम्रो नेपाली समाजमा क्या गाउँघरमा अथवा हाम्रो एरियामा कहिलेकाहीँ ठुलो ठुलो मेला लाग्छ, कहिलेकाहीँ ठुल्ठुलो पर्वहरू हुन्छ, कहिलेकाहीँ बिहे बटुल हुन्छ, बिहेको भव्य प्रोग्रामहरू हुन्छ। त्यस्तै बिहेको ठुल्ठुलो प्रोग्रामहरूमा आइ मान्छे लोग्ने मान्छेहरू थुप्रै जमघट भएको हुन्छ। हो, त्यो बेला त्यहाँनिर आइमाई मान्छेहरू चाहिँ अरूले लगाएको सारी पहिरन देखेर खुब जल्छ अरे, मन खुब जल्छ। तर लोग्ने मान्छे चाहिँ अरूको बुढी देखेर जल्छ। नेपालको एउटा मान्छे निकै धनीमनी रहेछ के। ऊ आफ्नो परिवारको साथ आफ्नो कारमा चढेर आफैले ड्राइभ गरेर इन्डिया घुम्न गएछ। इन्डिया एक हप्ता जति सारा घुमेर उनी फर्केछ घरतिर। फर्किँदाखेरि उसले एउटा एकदमै बहुमूल्य चिज लिएर आएछ के। त्यो बहुमूल्य चिज भन्नाले सुन चाँदी हिरा मोती होइन के। त्यो बहुमूल्य चिज भनेको उसको सबभन्दा बढी मन परेको चिज ब्रान्डेड हुस्की रक्सी लिएर आएछ। यत्रो बोतलमा, निकै ठुलो बोतलमा लिएर आएछ। अब नेपाललाई लगेर आफू खान्छु, इष्टमित्रलाई नि खुवाउँछु, त्यो ब्रान्डेड रक्सी लिएर आएछ। आएपछि अनि नेपाल र भारतको बोर्डरको भन्सारमा चाहिँ उसलाई चेक जाँच भयो। चेक जाँच हुँदाखेरि अब यताउता चेक जाँच भयो, खासै केही पनि भेटेन। अनि उसको कारमा पनि गएर त्यहाँको भन्सारको कर्मचारी र पुलिसले गएर चेक गरे। चेक गर्दाखेरि त्यो ठुलो ब्रान्डेड रक्सी फेला पर्यो। फेला परेपछि त्यो भन्सारको मान्छेले यो ब्रान्डेड ठुलो रक्सी यस्तो मदिरा नेपालमा लान पाइँदैन, त्यो अनुमति छैन, तपाईँले लान पाउनुहुन्न भनेर भनेपछि मेरो सबभन्दा मन परेको मैले आफूले खाने यो रक्सी हो, मैले लान पाउनुपर्छ भनेर उसले जिद्दी गर्न थाल्यो। भन्सारको कर्मचारीहरू कुनै हालतमा लान दिनेवाला थिएन। ऊ त्यो धनेड्डी मान्छे चाहिँ जसरी पनि मेरो मन परेको खानेकुरो हो, म लिएर जान्छु भनेर त्यहाँनिर एकछिन विवाद चल्यो। चलेपछि त्यो भन्सारको कर्मचारी पुलिसहरूले त्यहाँनिर उसलाई कुनै हालतमा पनि त्यो रक्सी नेपाल लान नदिने भएपछि उसले रिसैले त्यो रक्सी च्याप्प परेर बिर्को खोलेर cut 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 खाएछ। त्यो बोतलमा भएको 3 खण्डमा 2 खण्ड रक्सी आफैले खाएछ। अब निकै हो, अब त थाम्न सकिँदैन, उसलाई थाहा भयो। अब यो बाँकी के गर्ने त भन्दाखेरि उसले एउटा बुद्धि खियाएछ कि त्यो बाँकी रक्सी आफ्नो कारको पेट्रोल हाल्ने बिर्को खोलेर गुटुट्ट हालेछ। अनि त्यो खाली बोतल ल्याएर भन्सारको कर्मचारी पुलिसको अगाडि फुत्त फ्याँक्दैछ। ल अब म पनि लान्न, तपाईँहरूले पनि यो राखेर काम छैन, गार्बेजमा हालिदिनुहोस् भनेछ। भएको रक्सी खाइ त सक्यो, अब रोक्ने कुरो आएन त्यहाँनिर। त्यस कारणले उसले जाऊ भनेर त्यहाँको भन्सारले छोडिदिएछ। छोडिदिएपछि त्यो मान्छे टुल्ल मातेको ब्रान्डेड रक्सी बाक्लै खाएको छ, टुल्ल मातेछ। गाडी हाँकेर आयो, नेपालको भूभागतिर पस्यो। जङ्गलको बाटो थियो, एकदम दायाँ बायाँ दायाँ बायाँ गरेर हाँक्दै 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 आएको थियो। बिच जङ्गलमा आइसकेपछि अलिकति दायाँ बायाँ दायाँ भएको थियो। त्यहाँनिर साइडमा लगेको एउटा रुखमा गएर ड्याङ्ग ठोकिएछ। ठोकेपछि त्यहाँ खासै जनधनको क्षति त भएन, मान्छेलाई खासै केही क्षति गरेन। त्यो कारको साइडमा अलिकति कुच्चियो। त्यो धनी मान्छे के भन्छ थाहा छ? साला रक्सी धेरै जसो त मैले पो खाएछ, तँ मलाई यो साइडमा गएर किन ठोकिस्, तैँले त यति खा त हो नि भनेछ। अनि त्यो धनेडी मान्छे चट्ट ढोका खोलेर बाहिर निस्केर त्यो कारलाई लात्तै लात्ताले हिर्काएछ। साला तैँले 3 खण्डमा 1 खण्ड मात्रै खाएको थियो अलिकति, बाँकी सबै मैले खाएको, मलाई केही पनि भएको छैन। तँ मुला चाहिँ मातेर गएर बाटो छोडेर गएर रुखमा गएर ठोकिने भनेर फेरि लात्तै लात्ता लात्तै लात्ताले हानेछ।